नमस्कार, म हिमलाल पौडेल। बुद्ध हिन्दू धर्मका विरोधी हुन् भन्नेले ध्यानपूर्वक सुनौ। आज हामी एउटा अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील विषयमा चर्चा गर्न यहाँ एकत्रित भएका छौँ। बुद्ध र हिन्दुत्व बीचको सकारात्मक सम्बन्ध के हो भन्ने विषयमा मेरो बुझाइमा इतिहास, दर्शन र आध्यात्मिकताको गहिराईमा हेर्ने हो भने यी दुई कुनै विरोधी दर्शन होइनन्, बरु एउटै सांस्कृतिक र आध्यात्मिक चेतनाबाट विकसित भएका दुई दर्शन हुन्। त्यसैले बुद्ध धर्मलाई कतिपयले सनातन धर्मबाट विकसित भएको सुधारवादी दर्शन हो भनेको पनि पाइन्छ। सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने गौतम बुद्ध कुनै बाह्य धर्मका संस्थापक होइनन्। उनले सनातन धर्मको विरोध कहीँ कतै गरेका पनि छैनन्, बरु उनको स्वयं वैदिक परम्परामा जन्म भएको थियो। कपिलवस्तुको शाक्य वंशमा जन्मिएका सिद्धार्थ गौतमले बाल्यकालदेखि नै वेद, उपनिषद र हिन्दू दर्शनको अध्ययन गरेका थिए। उनको जीवनको उद्देश्य सत्यको खोजी थियो, जुन सनातन धर्मको मूल आत्मा पनि हो। सनातन हिन्दु धर्मले सधैँ सत्यको खोजी, आत्मज्ञान र मोक्षलाई प्राथमिकता दिएको छ। त्यही मार्गमा अगाडि बढ्दै बुद्धले पनि दुःख, कारण, निरोध र मार्गको खोजी गर्नुभयो। बुद्धको चार आर्यसत्य र अष्टांगिक मार्ग वास्तवमा वैदिक चिन्तनकै परिष्कृत रूप हो। यसले के देखाउँछ भने बुद्धले नयाँ दर्शन दिए पनि त्यो पूर्णतः सनातन मूल्य मान्यतामा टाढा छैन। अर्को महत्त्वपूर्ण पक्ष भनेको अहिंसा हो। अहिंसा परो धर्म भन्ने सिद्धान्त सनातन धर्मको आधार हो। बुद्धले पनि अहिंसालाई जीवनको मूल मन्त्र बनाउनु भयो। उहाँले पशु बलि, हिंसा र क्रूरतालाई अस्वीकार गर्दै करुणा, मैत्री र दयाको सन्देश दिनुभयो, जसले हिन्दू समाजभित्र सुधार ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। यसैगरी कर्म र पुनर्जन्मको सिद्धान्त दुवैमा समान रूपमा रहेको पाइन्छ। सनातन धर्मले भन्छ जस्तो कर्म त्यस्तै फल। बुद्धले पनि कर्मको प्रभाव र पुनर्जन्मको चक्रलाई स्वीकार गर्नुभयो। यसले देखाउँछ कि दुवै दर्शनको आधारभूत मान्यता एउटै छ। नैतिकता, जिम्मेवारी र आत्मशुद्धि हामीले ऐतिहासिक दृष्टिले पनि हेर्नुपर्छ। प्राचीन भारत र नेपालमा हिन्दू र